सम्धिनलाई र ज्वाइँलाई चाहिँ बराबर बराबर जति छ कानुन नियम त्यति चाहिँ उसलाई कारवाही हुनै परेको हुन्छ।
कारबाही हुनु पर्यो।
हजुर ल म यहाँभन्दा म के भनौँ, तिनैजनालाई समातेर अहिलेसम्म हुइराखी छोडेको छ।
हस्।
अब हामीले चाहिँ ससुरालाई चाहिँ हामीले पोलेका थिएनौँ, हामीले गरेका थिएनौँ, घरमा थिएनौँ, उनी काठमाडौँ थिए। अब उनी कहाँबाट परे कहाँ के गरे परे त्यो मलाई थाहा छैन। अब त्यो घरमा म जान्न मम्मी एउटा बाबु छ, त्यो बाबुलाई अब उहाँहरूले कसरी हो त्यसलाई अब क्षतिपूर्ति जिलाइदिन पर्यो। अब बाबुलाई पढाउने खर्च त्यसको झिटी जे छ बेचेर पनि दिलाइदिनै पर्यो। नाङ्गै कपडा चक्कुले जम्मै काटेर अनि नाङ्गै पारेर तेल खन्याएछ। तेल खन्याएपछि मेरो दाम्लो फुकाइदिनुहोस्, मेरो दाम्लो फुकाइदिनुहोस्, म छटपटिन्छु, दाम्लो फुकाइदिनुहोस् भनिछ। अनि उसले बल जबै दाम्लो फुकाइदिएछ। कारवाही मेरो जति छोरीलाई घटना दिएछ त्यसलाई उति कारवाही जन्म कैद चाहिँ अब कानुन नियम के छ, कति वर्ष जेल तोकिन्छ त्यसलाई त्यति वर्ष चाहिँ त्यो त्यहीँ कुहिने हो।
आमा छोरीलाई रुँगेर बसिरहनु भएको छ हस्पिटलमा।
हजुर आज अब पर्सि 18 गते महिना दिन पुग्छ, एक महिना पुग्नु लागिसक्यो।
कति दिन भयो आज? एक महिना पुग्न लागिसक्यो। छोरीको स्याहार सुसारमा हुनुहुन्छ। बुढी भएको आमालाई छोरीले अथवा छोराले स्याहार गर्ने ठाउँमा अहिले
छोरीको स्याहार सुसार अब आमाले स्याहार गरेर बस्न पर्यो। अब के गर्ने, अब दिसा पिसाब धुनलाई छोरालाई गाह्रो हुन्छ, मलाई अब आमालाई त सजिलो भयो, दिसा पिसाब धुन पर्यो। अब छोरालाई राखिदिउँ भने उसलाई अलिक गाह्रो भयो, छोरा मान्छेलाई बस्न पनि दिँदैन, अब मै बस्न पर्यो। अब आफ्नो एउटा त्यही एउटा छोरी, अब कसो गरौँ हजुर। अब तैँले अब
सोच्नु भएको थियो आमा छोरी बिहे गरेर गयो भन्दाखेरि अब ज्वाइँ जसले पनि सोध्छ नि होइन, लभ म्यारिज छोरीको, तपाईँहरूसँग माग्न आउनु भएको थियो कि भागेर जानु?
हजुर हजुर भएको थिएन, भएको थिएन। ऊ यो काठमाडौँतिर बस्दा बस्दै बस्दा बस्दै ऊ आफै बिहा गरेको, आफै बिहा गरेको।
आफै बिहे।
जति पीडा भए पनि मैले आफै बिहा गरेँ। अब किन मम्मीलाई मैले पीडा दिने, बोबा हुनुहुन्न, मम्मीलाई किन पीडा दिने, अब मै खप्छु, अब पछिको सुत्रेला सुत्रेला भन्दा भन्दै ऊ सुत्रिएन। अब जाने त्यस्तै हो, त्यस्तै हो।
ए बिहे गर्नुभन्दा अगाडि पनि त्यस्तै हुनुहुन्थ्यो?
अब ऊ कस्तो हुने, अब अहिलेको केटा है, उसले छान्न सकेन, उसको भाग्यले अब त्यस्तै परेको, त्यस्तै पर्यो। अब त्यसो भन्दै बस्दै गरी बस्दै गरी अब अहिले उसले त्यत्रो घटना बनायो, त्यत्रो घटना बनायो। अब छोरी एउटा छोरी हो, बच्छ कि बाँच्दैन भन्ने स्थिति त्यो थिएन। मलाई भेट्दाखेरि मैले हेर्न पनि सकिनँ, पहिला बेडमा आउँदा हेर्न सकिनँ, भोलिपल्ट मैले हेरेँ हो, पट्टी सबै पट्टीहरू बाँधिसकेपछि। अनि अहिले अब राम्रै सुधार हुँदैछ, भइरह, सबैजनाले सहयोग गरिदिनु भयो भने गरिदिइरहनु नि भए सबैले। अब सबैले मेरो छोरीको यतिखेर नयाँ जीवन, नयाँ जीवन भइरहेछ, बनाइदिनु भएको सबैले। अब धेरै खर्च, 2 अपरेसन भइसक्यो, अब 5-6 लाख खर्च अस्पतालमै औषधि खर्चै लाग्छ। अब खाइ खुराकी चाहियो, जाने आउने भाडा चाहियो, अब गाह्रो छ, अब टाढाको कुरो, अब कसो गरौँ, सबैजनाले सहयोग गरिदिइरहनु भएको।
जस अलिअलि सहयोग आइरहेछ आमालाई।
अलिअलि सहयोग अब 10-5 हजार, 10,000 5,000 आइरह दिइरहनु भएको सबैले। मैले त्यसैले नानीलाई खुराकी खुवाइरहेको छु। डाक्टर साहब भन्नुहुन्छ जति खुराकी खुवायो उति घाउ चाँडै बेसी हुन्छ भन्नुहुन्छ। सबैले 10-5 दिइरहनु भएको, मैले त्यसैले खुराकी खुवाइरहेको छु नानीलाई।
आमा के भन्नुहुन्छ छोरीले चाहिँ?
छोरीले अब के भन्ने,
अघि हामीले पनि कुरा गऱ्यौँ छोरीसँग, अब म त्यो घर जाँदिनँ भन्नु।
जाँदिनँ ऊ, अब त्यो घरमा म जान्न मम्मी, एउटा बाबु छ, त्यो बाबुलाई अब उहाँहरूले कसरी हो त्यसलाई अब क्षतिपूर्ति जिलाइदिन पर्यो। अब बाबुलाई पढाउने खर्च त्यसको झिटी जे छ बेचेर पनि दिलाइदिनै पर्यो, दिनै पर्यो, दिन पर्यो। अब जसरी हुन्छ हुर्काउन पर्यो, पढाउन पर्यो। म बाबु पढाउँछु, अनि बाबु हेरेर म बस्छु, बाबुको मुख हेरेर बस्छु। आमा जहाँ बस्नुहुन्छ मम्मी बाँचुन्जेल मम्मीसँग बस्छु। अनि त्यहाँबाट एउटा न एउटा राम्रो शरीर राम्रो भयो भने एउटा न एउटा पेसा गरेर खान्छु।
सिप पनि छ नि होइन छोरीको त, ब्युटी पार्लर गर्नुहुन्थ्यो।
हजुर हो, त्यही गर्थे, त्यही पार्लर गर्थेँ पहिला काठमाडौँमा बस्दा बस्दै त्यही पार्लर सिकेर उसले त्यही गर्ने। जसरी हुन्छ मेरो शरीर राम्रो भइदियो भने म जसरी हुन्छ जिन्दगी जिउँछु।
ससुराले आउनुहुन्थ्यो बिहे गरेपछि? आउनु भएको
आएन, एक फेर आएको थियो त्यहाँबाट आएन, एक फेर आएको थियो त्यहाँबाट आएन।
एक खेर चाहिँ आउनुभएको थियो।
उसलाई एक फेर देख्दा मैले चिनिसकेको, यसको व्यवस्था यस्तै रहेछ भन्ने कुरो। नानीलाई नि मैले पहिला अब के गर्ने त, नानी तल गोतिल नभए भयो, छोडिदिए एउटा जीवनलाई जसो होला होला छोडिदिए भन्दा छोरीलाई मम्मी बिहा भनेको कुरो सबै दुई ठाउँमा तिन ठाउँमा गर्ने होइन, एकै ठाउँमा गर्ने हो। अब राम्रो होला, भर्खर युवा केटो छ सुर्तेला भन्दा भन्दै अहिले उसले त्यत्रो घटना उसले मार्नै बस्यो।
के न्युमा भएर रहेछ आमा त्यो दिन, तपाईँलाई थाहा छ?
निम त अब निम अब छोरीले भने अनुसार त अब त्यही हो।
सुनेअनुसार, छोरीले भनेअनुसार
अब पहिला माथि घरमा मोइलिन जा भनेर भन्यो अरे। अनि मोइलिन मोबाइल गोजिया थियो अरे, ऊ मसँग बोल्दैन थियो, ज्वाइँ भन्ने बोल्दैन थियो। अनि ऊ नबोलेपछि मम्मीले फोन गरिहाल्यो भने पनि उठाउँछु भनेर मोबाइल गोजी हालेर गएको थियो अरे माथिल्लो मोइलिन, मोही पारेर रहन्छ अरे। मैले पनि त्यतिखेर फोन गरिनँ। अनि तुरुन्त फर्केर आइरे घरमा। आइसकेपछि मोही पारेर रहन्छ भन्यो अरे नानीले। अनि लो खाना खाऊँ भनेर ज्वाइँ भन्नेले, अब ज्वाइँ त भन्नै पर्यो, अब ज्वाइँ भन्ने छोरी गएपछि अनि लो खाना खाऊँ भनेर खानासाना खाए अरे।
छोरी गएपछि।
खाना खाइसकेपछि बाबु झलुङ्गा सुतिरहेको थियो अरे। अनि टोइलेटनिर बाथरुममा भाँडा माझ्न गएछ। अनि भाँडा आधी जति भाँडा माझिसकेपछि आधी भाँडा माझ्नु बाँकी थियो अरे। अनि भाँडा नमाती छोड, अब तैँले भाँडा माझ्न पर्दैन भन्यो अरे। अनि आज किन यसो भने मलाई, मेरो के गल्ती छ र मलाई किन यसो भने भन्यो अरे। अनि भनिसकेपछि छोडिदे ल मम्मी त्यहाँ बाबु उठाएर लिएर आउनुहोस्, बाबुलाई दुध खुवाउनु पर्यो एकछिन भन्यो अरे। अनि बाबु नि उठ्यो अरे। अनि दुध खुवाउनु भएर त्यो बाहिरको खाटमा थ्याच्च बसिरे। अनि बसिसकेपछि एकपट्टिको दुध खुवाइरे बाबुलाई। एकपट्टि दुध खुवाइसकेपछि अर्को दुध खुवाउन दिएन अरे। भर्खर दुध पगारेको थियो अरे बाबुले, खुवाउन दिएन अरे। अनि नदिइसकेपछि लो मम्मी यो बाबुले तपाईँ उता जानुहोस्, यसलाई आज तेल तताएर हाल्छु अनि करन्ट लाउँछु, चुपी रोपेर म यसलाई आज मारिदिन्छु भन्यो अरे मम्मीलाई।
एहे अँ,
अनि त्यसो भनेपछि मम्मीले नानी लिएर अलिक पर गयो अरे, अलिक पर पिँढीमा बस्यो अरे। अनि बसिसकेपछि अनि यस्तो खामा अँठ्याएर उसले भैँसी बाँध्ने दाम्लो लिएर आयो अरे। दाम्लो लिएर आइसकेपछि ओहो आज मेरो के गल्ती छ र आज यसो गर्न खोजेँ, आज मेरो के गल्ती, झगडा सगडा के पनि छैन, दसैँ भोलि राम्रै छ अरे।
त्यो दिन झगडा पनि परेको थिएन,
अनि आज मेरो के गल्ती छ र आज मलाई यस्तो गर्न खोज्नु भयो होला, लौ न मेरो के गल्ती छ र भनिरे नानीले। भन्दा भन्दै घाँटीमा दाम्लो बानिहाल्यो अरे उनले। बानिसकेपछि सासू बाहिरै छ अरे। अनि अहिले सासूले बयान गर्दा कम्मरा बाने भन्छ, नानी भन्छ कम्मरा बाने हो र मेरो घाँटीमा बानेको, त्यसले कुरा बदल्दैछ बदल्दैछ भन्छ नानी। अनि घाँटीमा बाँधेर उसले खामामा अँठ्याए अरे, मलाई भित्र नलैजानुस् नलैजानुस्, खामामा झुन्निया झुन्ने छ अरे, रुवाको रोइ झुन्निया झुन्ने गरे अरे। त्यति गर्दा पनि छिमेकी छैन, अलिक घर वरिपरि छैन, अलिक टाढा टाढा छ।
छिमेकीहरूले सुनेनन्। ए अलि टाढा टाढा
अनि सासूले लौ न के गरे के गरे पनि सासूले भनेन अरे, ऊ हेरिरह अरे। अनि कम घाँटीमा बाँधेर लछार्दै उनले भित्र लगे अरे। अनि भित्र लगिसकेपछि त्यो यतापट्टि खामामा लगेर दाम्लो लगाएर बाँधिदिए अरे। अनि बाँधिसकेपछि चुपी गाई बस्तु बाँधे झैँ बाँधे अरे।
गाई बस्तु बाने जस्तो
अनि बाँधिसकेपछि अनि चुपी निकाले अरे। चुपी निकालेपछि अनि त्यहाँबाट त्यो शरीरको कपडा काटिदिए अरे उनले, यो टी सर्टहरू जम्मै काटे अरे, चक्कुले काटे अरे। काटेपछि नाङ्गो भयो अरे। अनि तँलाई चुपी रोपिदिन्छु भने, चुपी रोप्यो भने त म भुतुक्कै मर्छु होला, मेरो बाबुको बिचल्ली हुन्छ होला, बरु तेल खन्यायो भने त म बाँच्छु होला जस्तो लाग्यो अरे उसलाई। अनि तेल बसाले अरे, अब 2-3 लिटर कति लिटर तेल बसाले अब उनले। बसालिसकेपछि तेल पाक्यो अरे ग्यासमा, तेल बासन चलिसक्यो अरे सबै। ल अब मेरो शरीर गयो, अब म मरि फ्यान हुने हुँदै हुँदै आइसक्यो अरे, मलाई पानी दिनुहोस् न म पानी खान्छु भने, तँलाई किन दिने पानी भन्यो अरे। अनि त्यति भने दिनु न दिनु पानी दिनु, मेरो अन्त्य जल्यो पानी दिनु भने अरे। अनि पानी दियो अरे, दिएर पानी थपक्क नानीले भैँमा राख्यो अरे पानी। आज यो टाउको तेल हाल्ने साथ म यो पानी घोत्याउँछु भन्ने उसले सोचाइ भयो अरे। अनि पानी भैँमा राखेर अनि उसले तेल कडाइमा तता तेल उचालेर लिएर आएर झ्याप्पै तेल खनाइहाल्यो अरे। खनाइहालेर उसले यसो गरेर छेक्दा छेक्दै छेक्दा छेक्दै आँखाभन्दा उँधो चाहिँ उसले जोगाएछ। जोगाउँदा जोगाउँदै उसको दुई हात गयो गयो। अनि पहिला तालुमा खन्याएछ, अनि तालुमा खन्याएर अनि ढाडमा, अनि यो पुरै छाती पुरै शरीर नाङ्गै कपडा चक्कुले जम्मै काटेर अनि नाङ्गै पारेर तेल खन्याएछ।
नाङ्गे पारेर।
तेल खन्याएपछि मेरो दाम्लो फुकाइदिनुहोस्, मेरो दाम्लो फुकाइदिनुहोस्, म छटपटिन्छु, दाम्लो फुकाइदिनुहोस् भनिछ। अनि उसले बल जबै दाम्लो फुकाइदिएछ। अनि त्यो दाम्लो फुकाइदिइसकेपछि उसले हतरपतर त्यो दिएको पानी जम्मै घोत्याएछ। घोत्याएर गाउरीको पानी सार्न भ्याएछ। गाउरीको पानी नै हालेको छ अरे भतभती पोलेर। अनि कसो कसो गरेर चुकुल खोल्न भ्याएछ। चुकुल खोल्न त्यति हुँदैखेरिसम्म त्यो सासूले थाहा पाउँदैन बाहिर बसेका मान्छेले। अनि आमा छोरा मिलाप नभए कसो हुन्छ त त्यसको। अनि आमा छोराको मिलाप नभए त्यस्तो फेरि घटना हुँदाखेरि पनि त्यो सासू चाहिँले भन्नुपर्छ कि पर्दैन त, आज यत्रो घटना छोरोले भित्र के गरे होला कसो गरे होला भनी उसले नभनेपछि आमा छोरा मिलाप हो कि होइन त्यहाँ। अनि त्यसो भनिसकेपछि ऊ नाङ्गै निस्केर दौडेछ रोड टोटै दौडेर माथि टी सर्ट पनि छैन अरे। अनि नाङ्गै रोटोटै दौडिसकेपछि अनि घर गामकै छिमेकीले अनि के भयो यस्तो कसो भयो भन्दाखेरि अब नानीले भनिछ अब मलाई अस्पताल लाँदैन, अब मेरो नजर पनि बन्द भयो, यिनले मार्छन्, अब मलाई आमा छोरा भएर यहीँ मारिदियो भने त मेरो बाबुको बिजोग हुन्छ भनेर मैले आफै रोटी पकाउँदा तेल खन्ने भनिछ उसले त्यसले त्यहाँ। अब मेरो घाँटी अँठ्याएर मारिदियो भने त म के गर्ने होला भनेर अनि उसले तेल खने, मैले आफै पुरी पकाउँदाखेरि मैले तेल खन्यो भनिछ, नजर दुइटै बन्द थियो अरे, को आयो को बोल्यो उसले देखेन अरे, सुन्ने र दुइटै यतातिर भएको थियो। अनि त्यसो भनेर अनि गाउँको मान्छेले ओहो यो तेल खने आफैले रोटी पकाउँदा होइन, यो के घटना हो, अब पछि पछि थाहा पाउँछ, लो एम्बुलेन्स बोलाएर म 2000 पैसा दिन्छु, धादिङ बेसी लैजानु। उनीहरूले त उसले ओछ्यान लाएर सुत भने अरे, ओछ्यान लाएर सुत्तालाई केही पनि भएको छैन भने अरे बुढोले। अनि सासूले त्यहाँ अलि नजिकै मेडिकल लैजाने, मलम सलम लगाइदिने, विषय भइहाल्छ नि भने अरे सासूले। मलाई छिटो लौदिनु, अब उसलाई डाहा छुटेर खप्न भएको छैन, अब तातो तेल खनिँदाखेरि कस्तो हुन्छ होला शरीर, सम्झिन पनि सकिँदैन।
सम्झिन पनि सकिन्न।
अनि त्यो गाउँको मान्छेले उतिखेर एम्बुलेन्स बोलाएर 2000 पैसा दिएर अनि धादिङ बेसी पठाएछ। अनि पठाइसकेपछि अब उहाँ लगेर नि अब त्यति उपचार उसलाई भयो कि भएन, त्यो मलम सलम के के दियो, अलि शीतल भयो अरे। अनि 12 बजे राति मलाई फोन गयो धादिङबाट, मेरो धादिङमा मान्छेहरू थिए, दिदी ज्वाइँहरू थिए। 12 बजे राति फोन गयो, ल दिदी बहिनीको अवस्था,
ज्वाइँहरूको घरबाट आएन फोन,
उसो घरबाट मलाई फोन गरेन, कसैले पनि गरेन। अनि दिदी बहिनी बाँच्ने र नबाँच्ने स्थिति छैन, आँखा दुइटै छैन, ड्याममै छ, तपाईँ तुरुन्त आइपुग्नु धादिङ बेसी भनेर 12 बजे राति मलाई फोन गयो। म 12 बजे राति केमा आउने त, उड्ने उड्ने कुरो होइन, साधन मेरो केही छैन, 12 बजे राति म कसरी आउने? 12 बजे रातिसम्म छोरीलाई भन्दा पनि बढी पीडा भयो मलाई त, बढी छटपट्टि म झन् बढी छटपट्टिखेरि आफ्नो छोरीलाई तेल खने, अब मर्नु न बाँच्नु, अब मलाई पर्ने पीडा त्यतिखेर कसलाई पर्यो होला।
आफ्नी छोरीलाई तेल खनाए त्यस्तो मर्नु र बाँच्नुको दोसाँधमा छ भने चाहिँ
त्यत्तिकै छटपटेर रात काटेँ। 4-7 बजे अनि बस आयो, अनि 7 बजे उठेर म हिँडेँ, त्यो छोरा यही छोरालाई लिएर 7 बजे हिँडेको, यहाँ 4 बजे 4:30 बजे यहाँ आइपुगेको थिएँ। माथि बेडमा छोरो गयो, म जान सकिनँ बेडमा, फर्केर आएँ। फर्केर आएर बाहिर बसेँ। त्यो दिन म बेडमा जानै सकिनँ, अब छोरीको अवस्था बेडभरि टन्नै बाहा मान्छे, आँखा दुइटै छैन, मुख सुन्निएर यत्र बाहा, बेडभरि छोरी छ, मैले त हेर्न जान सकिनँ। बाहिर निस्केर आएँ, बाहिरै बसेँ। त्यहाँबाट भोलिपल्ट जम्मै त्यो शरीरमा पट्टी बाँधिसकेपछि छोरीको चेहरा हेर्न गएँ मैले। जाँदाखेरि अब हेरी साध्य छैन, के हेर्ने हो र। अनि त्यस्तो अवस्था भयो। हजुरहरूले सबले नयाँ जीवन बनाइदिनु भएको सबैजनाले। अब मेरो छोरीको यति खर्च यति लाए उति लाए, अब मैले अहिलेसम्म त 2 अपरेसन भइसक्यो, अब कति लाग्छ के लाग्छ, 5-6 लाखै खर्च लाग्ला जस्तो स्थिति छ। कुरा सुन्दा यसो बुझ्दा अब सबैजनाले यति मेरो छोरीको जीवन बचाइदिइरहनु भएको, अब नि बचाइदिनु हुन्छ कि भन्ने अब यति आशा म गरिरहन्छु।
आशा छ।
अब म त्यो घाँटीलाई चाहिँ त्यहाँभन्दा बढी जति मेरो छोरीलाई कष्ट देखा त्यसलाई उति अब जन्मेकै त हाल्न त अब बोल्दै बोल्दैन म।
आमासँग चाहिँ किन नबोला ज्वाइँ?
अब मैले देख्दैमा त्यसलाई हप्की दप्की लाएर मैले त्यसको बेहोरालाई मैले हप्काउने गर्थेँ, त्यहाँबाट मसँग बोल्दैन ऊ, नबोल्ने, कहिले कति भयो बोल्दै नबोल्ने।
एहे
अनि त्यो मम्मीले फोन गर्छ भनेर त्यसले मोबाइल गोजीमा हेरेर गयो, अनि त्यो मोबाइल ल्याउने साथ उसले झरप्यालाई फुटाइदिएछ। अनि फुटाइपछि अब नानीले फोन गर्नै पाएन, मसँग बोल्नै पाएन। अब त्यही शरीर त्यस्तो छ, के बोल्ने के फोन गर्ने। ल त हजुर अब यति छोरी आत्तिन्छ फेरि, अब त्यहाँ म जानु पर्यो।
हो हो आमा। अनि अब तपाईँले भने जस्तो अब छोरीलाई त्यत्रो पीडा दिएको छ, उनीहरूलाई पनि पीडा हुनु पर्यो भन्नुभएको छ। अहिले त जेल चलान त भएको छैन, हिरासतमा हुनुहुन्छ, छोरीको बयान पनि चाहिन्छ भनेको छ अरे होइन?
हजुर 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 हजुर
कस्तो खालको कारबाही हुनुपर्छ, को कोलाई पक्राउ गरे?
कारवाही त्यसलाई कारवाही मेरो जति छोरीलाई घटना दिएको छ त्यसलाई उति कारवाही जन्म कैद चाहिँ अब कानुन नियम के छ, कति वर्ष जेल तोकिन्छ त्यसलाई त्यति वर्ष चाहिँ त्यो त्यहीँ कुहिने हो। त्यहीँ कुहिने चाहिँ सबैजना भएर मेरो छोरीलाई गरेको घटना त्यसलाई त्यति गर्नै पर्छ हजुर।
उनको छोरीको सासु ससुरा अनि अब ज्वाइँ तिनैजनालाई समातेको भन्ने सुनेको छौँ हामीले।
अब ससुरालाई चाहिँ त म तिनैजनालाई समातेर अहिलेसम्म उहीँ राखी छोडेको छ। अब हामीले चाहिँ ससुरालाई चाहिँ हामीले पोलेका थिएनौँ, हामीले गरेका थिएनौँ, घरमा थिएनौँ, उनी काठमाडौँ थिए। अब उनी कहाँबाट परे कहाँ के गरे परे त्यो मलाई थाहा छैन। सम्धिनलाई र ज्वाइँलाई चाहिँ बराबर बराबर जति छ कानुन नियम त्यति चाहिँ उसलाई कारवाही हुनै परेको हुन्छ हजुर।
कारबाही हुनु पर्यो।
ल म यहाँभन्दा म के भनौँ, म यति भन्छु,
हस् हस् आमा, तपाईँको छोरीको चाँडै स्वास्थ्यमा सुधार आओस्, चाँडै घाउ निको होस्, हामी यही कामना गर्छौँ आमा।
चाँडै निको होस् हजुर, चाँडै घाउ निको होस् हजुर। हजुरहरूले सबैको आशीर्वादले मेरो छोरी चाँडै निको होस्, चाँडै मेरो घाउ सुधार होस्, चाँडै मैले बेडबाट
ठिक छ आमा, अब छोरीको पनि उपचारको लागि पैसा छैन भनिरहनु भएको थियो, हामीलाई सहयोग आएको खण्डमा हामी हजुरको नम्बर दिनेछौँ।
हजुर
धेरै धेरै धन्यवाद आमा समय अनि संवादको लागि।
हजुर धेरै धेरै धन्यवाद हजुर। ल समयअनुसार बात गरौँला है हजुर।
हस् हस् आमा।